नमस्ते साथीहरू, म जानकी महर्जन अनि मेरो बुढा
ओके, ल।
खोइ कहाँ गएछ फेरि यो?
ल, के?
म यहाँ छु भने।
खोइ कहाँ?
अचम्म, यहाँ छु भने।
ए, यहाँ पो रहेछ। कस्तो कालो मान्छे, टोर्च बालेर हिँड्नुपर्ने।
हेर त बिल्ला पनि आफ्नो बुढाको यसरी बिल्ला हानेपछि सकेन त केटा हो।
खान्छस् के हो?
ल।
कहाँ म चुरोट खान्छु हौ मम्मी? म चुरोट त खाँदिनँ। छोड्नु न, मैले चुरोटै खाँदैन कि। सुनितालाई थाहा छ, सुनितालाई सोध्नु त, मैले चुरोट खाँदैन। सुनिता, हजुर, सुनिता यहाँ आइज त। मम्मीलाई भन्नु न, म कहाँ चुरोट खान्छु भन्न, मैले कहाँ चुरोट खान्छु हौ मम्मी?
ऊ तल ढोकामुनि बसेर खान्छ।
फस बिचरा बहिनीले बचाउँछ कि भनेको त उल्टै फसाइदिएर आयो यार। ल, when you want to celebrate Deusi Bhailo and Holi होलीमा रे। ओके, दियो केटोले। ए, हाम्रो नेपालीले चान्स पायो भने गर्छ क्या केटाहरू, कडा छन्।
हे प्रभु, हे हरि राम कृष्ण
हे प्रभु,
आमामा, के हो यो?
जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
अरे के
गलाव में पानी आ गया, गमछा भी खुल गया मेरा लेंटी, ये देखिए।
मुसाको कारखाना? हट्टेरी, मुसाको कारखानै रहेछ नि यार त्यो त। तट्टेरी।
खानुपर्छ देखाइ देखाइ जसले जसो बनोस् बालै फरेर छिस खाए त मेरो कोहीको कमाइ खाए खान्छु नि, देखाउँछु नि।
अँ, त्यही त। अँ, आमामा, आन्टीको खुवाइ फेरि मरद छ। हट्टेरी, आन्टीले खाएको देख्दा चाहिँ फेरि कडा हुन्छ क्या केटा। अँ, केटाहरूको देउसी। ल, फुच्चीहरूको देउसी। बिजोग बिजोग भएछ केटा।
आशिष दिन्छ दुई हात जोडेर नजाऊ लक्ष्मीलाई छोडेर छोडेर।
लु, बिचराहरूको देउसी के हो यार फुच्चीहरू।
मलाई मम्मीले भनेको, म सानो 2 वर्ष हुँदाखेरि छतबाट झरेको रे।
ल।
हो र?
अँ।
अनि त्यसपछि त मरिस् कि बाँचिस्?
अब मऱ्यो होला नि, म त सानो थिएँ त्यही बेला त, आफूलाई केही थाहा थिएन, मऱ्यो होला कन्फर्म।
ल, अँ,
होला होला, किनभने त्यत्रो माथिबाट खसेको कहाँ बाँचिस् होला त तँ है?
कन्फर्म।
अँ, 2 वर्षको हुँदा अब आफूलाई केही थाहा थिएन, मऱ्यो नै होला।
कुरा यिनीहरूको
होला, त्यत्रो माथिबाट खसेको जे पनि हुनसक्छ, त्यो मरिसै होला।
अँ। अँ,
हेर त।
आत्माले पनि शान्ति नै पाओस् है।
ल,
त्यही भनेको, त्यत्रो माथिबाट खसेको के बाँच्यो, मरे नै होला।
मऱ्यो नै होला।
बिजोग। यो दुईजनाको गफ चाहिँ फेरि यस्तै हुन्छ, फेद्न टुप्पोको यार। ल केटो।
म छ है।
ठिक छ दाइ। भात तरकारी दामी, कसले बनायो?
कस्तो छ? म आफैले बनाएन, मेरो हातमा बनाइदिएको कि आज मैले मासु भात आज मेरो हातमा बनाएर तिमीलाई फोन गरेर बोलाएर आऊ चाख्नलाई आऊ, टेस्ट कस्तो छ भनेर बोलाएको मैले।
ल, चाख्नलाई।
दामी।
दामी छ नि होइन? मासु दामी छ नि होइन? अनि फेरि यो फुल चाहिँ
फुल चाहिँ किन लगाइदियो फुल?
फुल क्या चाहिँ केटोलाई फसायो जस्तो छ।
फुल त तिमीलाई स्वागत गरे नि, अब तिमी मेरो आज घरमा धेरै पछि आयो नि त, अनि त्यही फोन गरेर बोलाएको मैले तिमीलाई। मासु मैले पकाएको छु, मासु भात टेस्ट गर्न आऊ नि त आज कस्तो छ भनेर बोलाएको कि तिमीलाई।
अँ,
ए, अनि फुल चाहिँ खास कारण होला नि फुलको।
अनि फुल लगाइदिएको कि आज तिम्रो तिहार हो क्या।
हे दाइ,
फुच्चेलाई त बिचरा हेर त।
होइन, हान्नु ल।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।